देवी प्रपन्न रतिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्व त्वमेश्वरी देवी चराचरस्य। वैदिक विज्ञान अनुसन्धान वर्ष 2078 साल आज पौष 9 गते शुक्रबारको दिन बिहान म अहिले त्यस्तै 8:30 बजी एउटा सानो भिडियो निकाल्नका निमित्त गइरहेको छु। अहो, एउटा एक्लो मागन्ते भिखारी जसले मातासँग दैवी र प्रकृति सिद्धि र शक्तिहरू भिक्षा मागिरहेको हुन्छ, त्यसैले त उसले आफूलाई मागन्ते भिखारी सम्झिरहेको हुन्छ। उसले हिमालयका काखहरूमा पुगेर ईश्वरलाई खोज्यो, उसले समुद्रका काखहरूमा पुगेर ईश्वरलाई खोज्यो, तर उसले ईश्वर माता तत्त्वको गर्भमा जब आफ्नो जीवनलाई बुझ्न पुग्छ, माता तत्त्वको गर्भमा त्यो चेतन, त्यो प्राण, त्यो मन, त्यो बुद्धि, ती 10 इन्द्रियहरू, अनि मैले किन केलाई अन्धविश्वास मान्नु पर्यो? मैले किन केलाई कुन कुन विचार र शास्त्रहरूको पछाडि दौडिनु पर्यो, जबकि मेरो ईश्वर नै प्राण थियो? किनकि मैले यो भौतिक अन्न विकारको जुन शरीर अहिले देखिरहेको छ, यो मृत्युको बाटो कुरेर बसिरहेको छ। यसले मृत्युको बाटो बाहेक अरू केही पनि पाउने छैन, किनकि जन्मसिद्ध जुन ध्रुव सत्य हो, जीवनको अन्तिम सत्यता मृत्यु नै हो र त्यो मृत्यु भनेको यही भौतिक शरीर र प्राणको वियोगान्त कथा हो। त्यो बेला जति बेला हामी पृथ्वी माताको काखमा एउटा मुर्दा यो भौतिक शरीरलाई पल्टिएको अनुभव गर्छौँ, अनि ती हिमालय र समुद्रका काखहरूमा ईश्वर खोजेका जीवनहरू स्मरण गर्छु। हुन त मैले ईश्वरलाई पाउनका निमित्त यी देवालय र तीर्थहरू सङ्कल्प गरेको होइन। यी देवालय र तीर्थहरू केवल धार्मिक शैक्षिक वातावरण दिँदा रहेछन्, यही नै अनुभव गरिरहेको छु। हिजो यस माटोमा केही पनि देखिएको थिएन। एउटा सङ्कल्प र परिकल्पनाहरू साथ यस जनसमाजको जुन भाग्य पनि भन्नुपर्छ र यस जनसमाजको सहयोग पनि भन्नुपर्छ, जुन देवालय र तीर्थ हामीले एउटा माता तीर्थधामको रूपमा पाएका छौँ र एउटा गौरीशङ्कर घाट नामको तीर्थको रूपमा पाइरहेका छौँ। हुन त मैले देवालय र तीर्थहरू यिनैमा सेवा गर्दै जानुपर्ने मैले अनुभव गरिरहेको छु, किनकि मेरो भौतिक शरीर अवश्यमेव मृत्युको बाटो मात्र कुरिरहेको छ र उसले कति बेला कुन बेला धोका पाउने हो र यी प्राण सहितका मन, बुद्धि, ती 10 इन्द्रियहरू आफ्नो झुन्ड जैविक जगत त्यो अन्तरिक्षमा उनीहरूले पुनर्जन्मको शरीर खोज्दै निक्लने हुन्। यिनै विचारहरू साथसाथ चलाइरहेको छु। तपाईँलाई मेरा आवाजहरू सुन्दा र यो मान्छे कसरी बोलिरहेको छ कि आफ्नो एउटा भौतिक शरीरलाई मृत्यु कुरिरहेको छ र त्यस मृत्यु कुराइमा उसले देवालय र तीर्थहरूलाई सेवा दिने नै प्रतिज्ञा गरेको छ र उसले बिस्तारै मानिसहरूको सङ्गतलाई छोड्नुपर्ने अनुभव गरिरहेको छ, किनकि कुनै पनि बेला यो भौतिक शरीर बिचरो अलपत्र यो धरतीमा पल्टिनु पर्नेछ। अनि ती प्राणहरू प्रकृतिको आफ्नै विधि र नियम अनुसार फेरि पुनर्जन्म अथवा जीवन मुक्तिको खोज गरेको यो एउटा मागन्ते भिखारी जीवन कता कता अल्पत्रिनी हो कि भन्ने भए पनि बनाइराखेको हुन्छु। किनकि मैले जुन ईश्वरलाई खोजिरहेको छु त्यो ईश्वर हामीले कपडा सिलाइए जस्तो छैन र ती कागजमा कोरिएका शब्दहरू जस्तो पनि छैन। त्यो त हामीले अनुभव गरेका विषयहरू जस्तो रहेछ र त्यो हाम्रो जीवनको अनुभव विषय हुनाले मैले यी आवाजहरू तपाईँहरू सामु पुर्याइरहेको छु, ताकि तपाईँहरूले यो स्मरण गर्नुहुनेछ कि एउटा आत्रेय परमहंस भिक्षु तीर्थ जसले देवालय र तीर्थहरू सङ्कल्प गर्थ्यो र उसले आफ्नै सङ्कल्प गरिएका देवालय र तीर्थहरूलाई पनि यी एउटा धार्मिक शैक्षिक वातावरणका लागि हुन्। ईश्वर त्यहाँ छैनन्, ईश्वर प्राणमा छ, ईश्वर चेतनमा छ। र ती आमाहरू जसले विश्व मानव जातिलाई सिर्जना गर्ने जुन प्रकृति सिद्धि र शक्तिहरू पाएका छन्, हामी उनीहरूको जो गर्भमा, जुन माता तत्त्वको गर्भमा हामीले जीवनलाई पाउँछौँ, त्यो जीवन यो धरती टेकेको र देखेको। अनि मैले त अब 56वां वर्ष पुरा गर्दै जाँदैछु, के जानी 57 अथवा यस्तै यस्तै वर्षहरू देख्न मिल्ने अथवा नमिल्ने कुनै सुनिश्चितता छैन। किनकि मृत्युको बाटो कुरिएको जीवन, यो भौतिक शरीर, मैले के सम्झन्छु कि यस गोर्खा राज्य नेपालको लागि जति समय मसँग शेष रहनेछ त्यहाँसम्म मैले यस राष्ट्रको हितका निमित्त वैचारिक विचारहरूका यी तरङ्गहरू पठाइरहनु छ, चाहे ती लेखेर होस्, चाहे ती आवाज गरेर होस्। मैले हाम्रो वैदिक सनातन धर्म संस्कृतिभित्र देखा परेका जुन विकृति र विसङ्गति विचारहरू छन् तिनीहरूलाई टकटकाउँदै खोतल्दै देखाउनु पनि परिरहेको छ। हामीले कैयौँ प्रयासहरू गऱ्यौँ र हामीले जे जस्ता शिक्षाहरू पायौँ त्यो प्रकृति माताको काखमा मिलेका शिक्षाहरू हामीले जसरी कपडा सिलाएर हामीले लाज र जो हामीले हाम्रो शरीरलाई संरक्षण गर्ने सम्झेका थियौँ, हामीले ती विधि र विधानहरू र ती कानुन र न्यायहरू र नियमहरू बनाएर कागजमा कोरेर समाजलाई परिवर्तन गर्छौँ र एउटा समाजवादका नयाँ नयाँ कुराहरू हामीले चिल्लाउँदै पनि रह्यौँ। तर हामी अब यस्तो बुझिरहेका छौँ कि प्रकृति एउटा अचम्मको विषयवस्तु रहेछ। उनीहरूलाई हामीले सम्झायौँ, तर पनि उनीहरूको प्रकृतिले, उनीहरूका ती कपडाहरूभित्र रहेको प्रकृतिले स्वीकार गरेन। उनीहरूले ती कागजका संविधान र विधानहरूलाई हाम्रो मानव जातिले स्वीकार गर्न सकेन। त्यसैले त हामीले समाजमा अन्यायहरू देखिरहेका छौँ, हामीले समाजमा शोषणहरू देखिरहेका छौँ। तर ती अन्याय र शोषणहरू वास्तवमा एकपक्षीय पनि थिएन। अनि हामी त्यो प्रकृतिले गरेका विचारहरूबाट के अनुभव गर्यौँ भने कि अब त्यता उल्झिनु हुँदैन, अब त जीवन र मृत्युलाई सुधार्ने बाटो मात्र समाउनुपर्छ र मानिसहरूको सङ्ग्रह गरियो भने हामीले न त जीवन र मृत्युलाई नै सुधार्न सक्छौँ, यही अनुभव गरिएको छ। म अहिले पुसको 9 गते शुक्रबार बिहान 8:30 तिर उभिएर यी सबै आवाजहरू गरिरहेको छु र यी आवाजहरू भोलिको इतिहासका लागि एउटा विशेष सङ्ग्रह सामग्री पनि बन्नेछ कि ऊ यसरी बोल्ने गर्थ्यो, उसका विचारहरू यस्ता थिए। र मैले यिनै आवाजहरू साथ कि मैले अब एक्लो नै आफ्नो यी देवालय र तीर्थहरूलाई मैले जति सक्दो सेवा दिँदै जाने र यो भौतिक शरीर जहाँ पुगेर पल्टिनेछ, जहाँ पुगेर पृथ्वी मातालाई हे माँ भन्दै पुर्लुङ्ग झुक्नेछ, त्यति बेला अनि बल्ल हामी हाम्रो जीवनको विषयमा बुझ्नेछौँ कि वास्तवमा यो जैविक जगतको विविधतालाई हामीले निकै नजिकबाट देख्यौँ र हामीले त्यो प्राणलाई नै ईश्वर स्वीकार्यौँ र त्यो चेतन तत्त्वलाई नै आत्म स्वीकार गऱ्यौँ र त्यही नै वेद थियो। हामीले बजारमा गएर पुस्तकहरू किन्यौँ वेदका, त्यहाँ पनि त्यो पञ्चभौतिक जुन पृथ्वी, जल, अग्नि, वायु, आकाश अनि त्यो प्राण, मन, बुद्धि, यिनै विषयहरूको स्तुति गाइएको रहेछ। मैले तिनी स्तुतिहरूलाई सरसर्ती हेरेँ र मैले आफ्नो जीवनको एउटा सफलताको बाटो पाउनका निमित्त मैले यही भीष्म प्रतिज्ञा बनाइदिएँ कि 2078 एउटा वैदिक विज्ञानको अनुसन्धान र प्रयोग वर्ष बनाउनेछु र मैले आफ्नो एक्लो जीवनमा ती माताहरूलाई सम्मान गर्नेछु जुन माताहरू शिक्षित पनि छन्, अनुशासित पनि छन् र सभ्य मानवका समाजका आदि गुरु बन्न योग्य हुनेछन्। त्यसैले मैले उनीहरूको माया र ममतालाई मैले सम्मान गर्नु नै पर्ने हुन्छ। अन्य शेष त एक्लो मागन्ते भिखारी जीवन जसले मृत्युको बाटो कुरिरहेको छ र यो भौतिक शरीर कति बेलै पनि धोका पाउनेछ, यो अनुभव गरिरहेको छु र हाँसी पनि रहेको छु, प्रसन्न पनि छु, किनकि मैले जीवन मुक्तिको बाटो खोजेर निक्लेको थिएँ। मैले ती हिमालयका काखहरूमा पुगेको थिएँ, मैले ती समुद्रका काखहरूमा पुगेको थिएँ, तर म घुम्दा घुम्दै जैविक जगतमा ती माता तत्त्वको गर्भमा जुन आत्मबोध भयो, जहाँ चेतन बोध भयो, त्यो वेद थियो र प्राण नै ईश्वर लाग्यो। मैले फेरि शङ्का लाग्यो र प्रकृतिको खुला विश्वविद्यालयमा ती आदिगुरु माताहरूको जीवनलाई निकै नजिकबाट अनुसन्धान गरेँ र अन्ततः मलाई त्यही लाग्यो कि प्राण नै ईश्वर हो। जब यो प्राणले यो भौतिक शरीरलाई छोडिदिनेछ त्यति बेला प्रकृतिको जुन न्याय छ, जुन प्रकृतिको कार्यविधि छ, त्यो त्यहाँ बुझ्न योग्य हुनेछ। अहिले त मैले यौगिक समाधि भाषाबाट बोलिरहेको छु, त्यसैले यो कसैलाई शिक्षा र कसैलाई उपदेशको विषय होइन। यो चाहिँ तपाईँहरूलाई मैले एउटा इतिहासको अभिलेखको विशेष सामग्री मात्र पठाइरहेको हुँ भनेर बुझिदिनुहोला भन्दै म यतै यतै बिदा हुन्छु। देवी प्रपन्नार्तिहरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य। हस्त, धन्यवाद।